यो सिजनमा तपाईँले गोलबेडाबाट कति जति कमाउनु भयो होला?
चान्चुन 5 जति भयो होला।
दुध दिने गाई कतिवटा छन् हजुरका?
3टा छ, 100 रुपियाँ प्रति लिटर।
कसरी छ रेट?
दिनमा बिहान बेलुका गरेर त्यही 35-40 लिटर दुध गइरहेको छ। सिमी मात्रै बेचियो होला 40-50 हजारको। आफै पछुतोमा छु कि योभन्दा 4 वर्ष विदेश बिताएँ, 12-14 वर्षमा इन्डिया पनि म पनि गएँ।
हजुर।
त्यो गर्ने बेलाको समयमा म यहाँ आइदिएको भए सुखका साथ काम हुन्थ्यो, छोरछोरीको शिक्षा सफल हुन्थ्यो, परिवारसँगै बसेर 2-4 पैसा बचत पनि हुन्थ्यो। त्यही साउदी कतारमा 56-60 डिग्रीको तापक्रममा बसेर कमाउने 40-50 हजार रुपियाँ आफ्नै घरमा बसेर कमाउन सकिँदो रहेछ। हामीले पढ्ने रहर हुँदाहुँदै पढ्न छोड्न बाध्य भयौँ। अहिले यहाँ छोराछोरीको शिक्षामा केही सुधार हुन्छ कि, केही राम्रो शिक्षा पाउँछन् कि, केही राम्रो संस्कार सिक्छन् कि भनेर यहाँ आएका। दुईवटा जग्गा पनि जोडेको छु यसमा, लुकाएर कोही मेरो चोरेको होइन, छलेको होइन, मैले मेहनत गरेर कमाएको दुई टुक्रा जग्गा पनि जोडेको छु, छोराछोरी पढाएको छु, म यसमा खुसी छु।
ए होइन, त्यो मेहनतको कमाइ हो नि त। किताब उही हुन्, पाठ्यक्रम उही हो, तर त्यहाँ 8 कक्षा पढ्ने विद्यार्थी यहाँ आएर 4 कक्षामा भर्ना हुनुपर्ने अवस्था छ।
पाठ्यक्रम यो किताब हुन्, 4 कक्षा पढ्दा पनि 7 विषय लागेको रेकर्ड छ।
अहिले कति रोपनी जग्गा भाडामा लिएर तपाईँले तरकारी खेती गरिराख्नु भएको छ?
यहाँ अहिले मसँग 3 रोपनी छ।
गाउँ जस्तो हुने रहेछ होइन?
हजुर, हाम्रोतिर जुवातो भन्छ नि, यसलाई जयघाँस हो, यसलाई योधभरि काटेर खुवाउने, फेरि पानी हालेर पलाउँछ, यो फागुन चैतसम्म खुवाउन मिल्छ। नेपालमा किसान र मास्टरभन्दा तल्लो कोही छैन। मास्टरले पढाएका प्रधानमन्त्री बने, राष्ट्रपति बने, तर त्यो मास्टर कहिले पनि त्यहाँभन्दा ठुलो बनेन। भोलि फर्केर मास्टरले नमस्कार गर्न छ। किसानले कमाएको नखाने को छ? राजा महाराजा देउतालाई पनि चढ्ने त्यही किसानले कमाएको, तर किसानलाई कसैले टेर्दैन।
गाउँ रित्तिए, सहर भरिए, देश रित्तियो, विदेश भरियो। दर्शकवृन्द, 12 पास गरेपछि तपाईँ के बन्नुहुन्छ भनेर सोद्धा अधिकांश युवाले अब हामी विदेश जाने हो मात्रै भन्छन्। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने विदेश जाने मान्छेहरूको घुइँचो एकदमै छ, तर त्यो देशमा पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण यतिखेर हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 मा आएका छौँ। यहाँ नन्दकृष्ण पाण्डे जो बाजुरादेखि यहाँ आएर खेती गरेर आफ्नो बालबच्चाहरूको भविष्य उज्जवल गरिराख्नु भएको छ र राम्रो तरिकाले कमाइराख्नु भएको छ, एउटा उदाहरणीय किसान हुनुहुन्छ। उहाँले गरेका यी राम्रा कामहरूको भिडियो बनाउनेछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम उहाँलाई बाबु लवासुर टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
सम्पूर्ण बाबु लवासुर टिभि हेर्ने दर्शकहरूमा सबैलाई नमस्कार गर्न चाहन्छु। हामी यही व्यवसाय त्यही बाजुरामा गर्न सक्थ्यौँ। बजार व्यवस्थापन भइदिएको भए, यदि हामीसँग सिँचाइको व्यवस्था भइदिएको भए, बत्तीको व्यवस्था भइदिएको भए, चाहिएको समय मल बिउ बिजन पाइने भइदिएको भए त्यही बाजुरामा गर्न सक्थ्यौँ।
हजुर,
अनि यिनी छोराछोरीलाई त्यही पढाउन सक्थ्यौँ, यहाँको जस्तो शिक्षा त्यहाँ हुने भइदिएको भए। जग्गा छ, जमिन छ, खेत छ, बारी छ, तर बारीमा लगाएको तरकारीको मार्केट छैन, त्यो तरकारी सिँचाइ गर्ने पानीको सुविधा छैन। ती बच्चालाई स्कुल पठायो, स्कुल गइरहेका हुन्छन्, तर त्यहाँ पारदर्शी शिक्षा छैन। तिनै विद्यार्थी हुन्, त्यही बाजुराबाट आएका हुन्। अहिले हाम्रो होमवर्क गर्नु छ भनेर आउने बित्तिकै खाजा नखाएर, नास्ता नखाएर कापी कलम समाएर होमवर्क गर्न थाल्छन्। त्यहाँ झोला आँगनबाट घरको कुनामा फालेर खेल्न जान्थे। के त्यो होमवर्क हुँदैन थियो होला? कि यो शिक्षा त्यहाँ लागू हुँदैन थियो होला? त्यही किताब होला, त्यही शिक्षा होला, त्यही खालको शिक्षा प्रावधान होला सरकारको। त्यही भएर हामी यहाँ आउन बाध्य भयौँ। हामीले पढ्ने रहर हुँदाहुँदै पढ्न छोड्न बाध्य भयौँ। अहिले यहाँ छोराछोरीको शिक्षामा केही सुधार हुन्छ कि, केही राम्रो शिक्षा पाउँछन् कि, केही राम्रो संस्कार सिक्छन् कि भनेर यहाँ आएका छौँ।
तपाईँ विदेश पनि बस्नुभएको हो धेरै वर्ष।
हो, म 2 वर्ष कतार पनि बसेँ, कतार बसेर ऋण लगाएँ, कुवेत गएर ऋण तिरेँ।
हजुर हजुर
यो मेरो आफ्नै भोगेको कहानी हो। कतार 2 वर्ष बसेर ऋण लगाएँ, यसको मतलब त्यहीँ गाउँमा व्यापार गर्न खोजेँ, त्यहाँ उधार चल्यो, हरेक भयो, म ऋण लगाएँ, फेरि कुवेत गएर ऋण तिरेँ।
हजुर
त्यहाँ गाउँमा होटल पनि गरेँ मैले, हरेक गरेँ। त्यही उधारो खाने, उधारो खाएपछि त्यो मान्छे फर्केर नआउने भएपछि यहाँ गर्न सकिँदैन, छोराछोरी पढाउन सकिँदैन। मेरा 5-5 छोराछोरी यहाँ आइसकेपछि मैले धेरै फाइदा गरेको छैन, केही छैन, तर छोराछोरीलाई पढाउन सकेको छु, ऋण छैन। जग्गा साउको बिहा पैसा तिरेको, भाडा तिरेको छु, आएका आउना पाहुना सुक्खा एक माना खाना खुवाउन सकेको छु, बुढी आमालाई सँगै पाल्न सकेको छु, श्रीमतीले दुई दुईचोटि अपरेसन गरेर सँगै बसेर गर्न पाएको छु। यसैमा म खुसी छु। गाउँमा भएको भए श्रीमतीको दुईचोटि अपरेसन गर्नुपर्दा मेरो भएको बाउको सम्पत्ति जग्गा सबै बेचिन्थ्यो होला, तर यहाँ आएर आफै कमाएर गरेको छु।
हजुर,
छोराछोरीलाई एउटा छोरा अहिले ब्याचुलर पढ्छ, एउटी छोरी 8मा पढ्छ, एउटा छोरा 6मा पढ्छ, अर्की छोरी 4मा पढ्छ। एउटी छोरीले आफ्नो हातले कमाएर खाने भइसके, बिहे गरेर पठाइसकेँ।
त्यतिसम्म बनाइसक्नु भएको छ।
अब अरू तिनलाई पनि अब यहीँ बसेर सबैलाई सकेसम्मको मैले उनको दिमागले भ्याए जति, मैले सके जति पढाउने लक्ष्य लिएर बसेको छु। यसमा पुगेको छ, कसैको ऋण गर्न परेको छैन, साफाटी गर्न परेको छैन।
कति साल भयो तपाईँ यहाँ काठमाडौँ आउनुभएको?
यहाँ आएको ठ्याक्कै 5 वर्ष म सन्तुष्टि छु।
जे होस् तपाईँ सन्तुष्टि हुनुहुन्छ।
दुईवटा सानो टुक्रा जग्गा पनि जोडेको छु यसमा, लुकाएर कोही मेरो चोरेको होइन, छलेको होइन, मैले मेहनत गरेर कमाएको 2 टुक्रा जग्गा पनि जोडेको छु, छोराछोरी पढाएको छु, म यसमा खुसी छु।
ए होइन, त मेहनतको कमाइ हो नि त। हजुर। अहिले कति रोपनी जग्गा भाडामा लिएर तपाईँले तरकारी खेती गरिराख्नु भएको छ?
मैले बिचमा 1 रोपनीमा पनि बसेँ, 7 रोपनी लिएँ, अहिले मसँग 3 रोपनी छ जग्गा र 4वटा गाई छ।
3 रोपनी जग्गा।
यी मेरा 3टा लैना गाई हुन् अनि 2टा ब्याउने छन्, बाहिर चर्न बाँधेको छु, एकछिनमा म भित्र्याउँछु।
हजुर। ए, कति समय तपाईँहरूले चाहिँ बिजी हुनुपर्छ?
गाईका लागि त त्यति साह्रो खासै धेरै बिजी हुनु पर्दैन, बिहान 2 घन्टा र बेलुका 2 घन्टा भए पुग्छ।
हजुर।
तरकारी खेतीमा हिउँदको बेला प्रायः धेरै खट्नु पर्दैन, बर्खा बेला अलिकति बढी खट्नुपर्छ।
अब मल पनि गाई पाल्नु भएको रहेछ, मल पनि यति।
मल आफ्नै यो हामी अर्ग्यानिक दिने गरेका छौँ, आफ्नै मल छ, गहुँत युज गर्छौँ, गहुँतको खाल्डो बनाएका छौँ, त्यो गहुँतबाट हामी, हजुर यो गहुँत हो, योबाट हामी अब तरकारीलाई यसले मलको काम पनि गर्छ र विषादीको काम पनि गर्छ, यो युज गरेका छौँ।
हजुर। ए ए यो सबै गहुँत हो? हजुर हजुर
मल आफ्नो कम्पोस्ट मल किन्न पर्दैन, आफ्नै गोबर मल छ,
हजुर
अब त्यति साह्रो मलको त्यति आपत्ति पर्दैन। त्यो रुखबाट यता, ऊ रुखबाट यता, यो बिजुलीको पोलभन्दा तल, योभन्दा उता यति जग्गा हो मेरो, यति मेरो भनौँ अब मैले खेती गरिरहेको जग्गा, यति जग्गामा मैले तरकारी खेती गरेँ।
हजुर। अहिले के के लगाउनु भएको छ तरकारी?
गोलबेडा पनि छ, काउली पनि छ, अलिअलि साग छरेका छौँ।
हजुर
अब यो गोलबेडा बिस्तारै सिद्धिन्छ, अब काउली र सागको सिजन आयो,
हजुर। लगभग यो गोलभेडाको अब सिजन सकिँदैछ।
सकिँदैछ।
यो सिजनमा तपाईँले गोलभेडाबाट कति जति कमाउनु भयो होला अलि अनुमान?
अनुमान अब यो वर्ष रेट त्यति राम्रो आएन, त्यही चान्चुन 5 जति भयो होला।
हजुर, 5 जति कमाउनु भयो। दुध दिने गाई कतिवटा छन् हजुरका?
3टा छन् हजुर।
एक छाकको कति लिटर? 15 लिटर।
एक छाकमा दिनमा बिहान बेलुका गरेर त्यही 35-40 लिटर दुध गइरहेछ, 100 रुपियाँ प्रति लिटर।
कसरी छ रेट? 35-40। अनि त्यसमा खर्च चाहिँ कति हुन्छ
खर्च 45 चान्चुन 50,000 रुपियाँ मेरो खर्च आउँछ मासिक खर्च गाईलाई।
मासिक?
55-60 हजार रुपियाँ मासिक बचत छ गाईबाट।
अनि अरू तरकारी पनि लगाउनु भएको छ तपाईँले?
साग त खान र हामीले बच्चाहरूको कापी कलमको खर्च साग तरकारीबाट भ्याइरहेका छौँ।
हजुर
अब त्यही गाईको दुधको पैसा अब हिउँदको बेला बचत हुन्छ, बर्खाको बेला गोलभेडाको पनि अब रेट राम्रो पऱ्यो भने
हजुर हजुर।
बचत हुन्छ।
बर्खाको समय तपाईँहरूले गोलभेडा लगाउनुहुन्छ भने हिउँदोको समय चाहिँ के लगाउनुहुन्छ?
त्यही साग तरकारी काउली।
यो चाहिँ सिमी
हजुर सिमी घिउ सिमी हो, अहिले किलोको 120 रुपियाँ छ।
कति जति बेच्नुभयो होला तपाईँले अनुमान?
सिमी मात्रै बेचियो होला 40-50 हजारको।
ए 40-50 हजारको बेच्नुभयो। कति जति लगाउनु भएको छ सिमी?
सिमी टनेलको छेउछेउमा लगाउने, पुरै टनेल लगाएको छैन, छेउछेउमा लगाएको।
हजुर
यो गोलभेडा यो बर्खा साउनमा रोपेको गोलभेडा हो। अब यो त्यति राम्रो बनाउन सकिएन, अब फल त्यति राम्रो छैन, नत्र भने झुपैमा झुपा बस्थ्यो।
हजुर।
यो अब स्याहार पनि भएन, हामीले मलजल सबै कुरा मिलाउन सकेनौँ, त्यही भएर त्यति राम्रो छैन।
यो बेमौसमी खेती भन्नु पर्यो, पछि यसको रेट राम्रो हुन्छ।
यो बेमौसमी खेती हो। रेट दसैँ तिहारमा रेट राम्रो आउँछ।
अहिले केजीको कति छ
अहिले अब ठेकेदारहरूले दिने रेट 50-55 रुपियाँ छ केजीको, खुद्रा बेच्दा 70-80मा बेचिन्छ।
केजीको? यहाँ चाहिँ राम्रो फल्या रहेछ हेर्नुहोस्।
खासै राम्रो छैन, यो त झुपैमा झुपा हुने हो।
हजुर।
अब यो अब हामीले त्यति भने त मैले मलजल गर्न सकेनौँ, हामी आफै बिजी भयौँ बिमारीको कारणले। अब उता एक महिना बस्नु परेपछि अब बोर्डलाई सानैमा स्याहार नगरी हुँदैन, किराको औषधि हरेक कुरा हान्न पाइएन, त्यही भएर त्यति राम्रो छैन।
यो पातहरू चाहिँ कसरी केले काट्नुहुन्छ?
कैँची मार्फत काटिन्छ।
यहीँ अब काट्ने बेला भएको छ कि?
हामीले आधी काटिसक्यौँ, अब अलि पछि काट्ने, डोरी लगाइसक्यो, नेटमाथि गइसक्यो।
ए डोरी लगाइसक्नु भएको छ। विषादीहरू पनि छर्नुपर्छ कि के हो यो?
विषादी छर्न त पर्छ, किरा लाग्यो भने किराको औषधि हानि हुँदैन।
हजुर।
विशेष गरिकन धेरै औषधि अरूभन्दा प्रायः गहुँत युज गर्ने गरेका छौँ।
विषादी चाहिँ खासै युज गर्नुहुन्न,
किरा लाग्यो, टुटा लाग्यो भने टुटाको औषधि नहानी काम हुँदैन।
त्यो त गर्नै पर्यो। हजुर हजुर।
अब सानोतिनोमा प्रायः विषादी युज गरिँदैन, गहुँत नै युज गरिन्छ।
हिउँद बर्खा नै हुन्छ यो?
यो पुरै उतासम्म छ, यो बर्खा प्रायः हुँदैन, अब भदौभन्दा पछि हुने हो यो।
ए
ढक्कमक्क फुलेको छ, यसलाई टाटे सिमी भनिन्छ। यो पनि महँगै राम्रो 70-80 रुपियाँ किलो बिक्री हुन्छ।
अहिले है
फल्न थाल्यो भने यति राम्रो फल्छ यी
सब फुल फुलिरहेछ होइन?
फुल पुरै फल हेर्नु न, फुल जति फुल जति सबै लाग्ने हो फल्ने, एक फुल टुट्दैन यसको। यो काउली हामीले पछिका लागि
कोदो पनि लगाउनु भएको रहेछ।
होइन, यो त आफै उम्रेको हो।
ए मकै पनि लगाउनु भएको थियो?
मकै लगाएर हामीले एक छप्पन मकै खाइसक्यौँ।
हजुर।
अब यो साग हो, खाने पनि हो, बेच्ने।
साग आफ्नै लागि?
यो चाहिँ तिहारमा निकाल्नलाई यो काउली उता पनि छ, यो काउली पछि छरेका हौँ। यहाँभित्र रायो साग पनि छ, यसलाई उखेल्ने काउलीलाई अनि मलजल हाल्ने हो।
यो चाहिँ ठ्याक्कै तिहारमा खानुहुन्छ यो?
तिहारमा आउँछ यो, तिहारमा रेट राम्रो पाइन्छ।
हजुर।
अब तिहारमा भनेर यो सिजन छोप्नको लागि यो लगाएको।
साग पनि लगाउनु भएको छ भित्रभित्र।
साग पनि भित्र साग छ।
अब यही टमाटरहरूको चाहिँ उखेल्नुहुन्छ,
अब यो उखेलेर पुरै साग छर्ने, अब आधीमा काउली हाल्ने, आधीमा साग हाल्छु। एक दुई टन जति घाँस, यो घाँस पनि गाईलाई पनि घाँस पनि जै घाँस छरिसकेका छौँ।
फर्सीहरू पनि लगाउनु भएको रहेछ।
फर्सीका मुन्टा पनि बेचियो, घाँस काटेर खुवाउन मिल्छ।
ए यो घाँस हो, गहुँ जस्तो हुने रहेछ होइन?
हजुर, हाम्रोतिर जुवातो भन्छ नि, यसलाई जय घाँस हो। यसलाई योधभरि काटेर खुवाउने, फेरि पानी हालेर पलाउँछ, यो फागुन चैतसम्म खुवाउन मिल्छ।
गाउँमै बसेका मान्छेहरू जसलाई अनुभव छैन यो खेती किसान यसरी हो जुन तपाईँले गर्नुभएको छ, यो आधुनिक पनि भन्न मिल्यो होइन, र व्यावसायिक तरिकाले गर्नुभएको छ। हाम्रोतिर त्यस्तो हुन्न, औलदेखि लेकसम्म सबैजनाले एउटै काम भ्याउनु पर्ने हुन्छ र 12 महिना दुःख गर्दा पनि उहाँहरूलाई 6 महिना खान बस्न पुग्दैन, त्यस्तो अवस्था छ। त्यसैले रहरले होइन बाध्यताले इन्डिया गएर डुङ्गा बोक्नुपर्ने अवस्था छ। अहिले पनि त्यहीँ अब स्थानीय सरकारहरू छन्, त्यहीँ जेमी काम गरेर मान्छेहरू बाँचिरहेछन् जेनतेन। भनेर ठुलो सपना छैन। यदि भोलि छोरो काठमाडौँ आएर पढौँ भने, ठुलै राम्रै विषय लगेर पढौँ भने एक त व्यावहारिक शिक्षा हुँदैन, शिक्षामा गुणस्तर छैन। त्यसपछि यहाँ पढ्न आउँदाखेरि पढाइ खर्च 2-3 लाख रुपियाँ जम्मा गरेका हुन्छन् जिन्दगीभरिको कमाइ, त्यो 2-3 लाख काठमाडौँको महँगो 1-1.5 वर्ष पनि पुग्दैन। त्यसपछि छोरो अधिकांश बिग्रिने कारण त्यसरी भएको छ, किनभने घर परिवारको टचर, यहाँ पढाइको बेस कमजोर, अनि घरबाट चाहिँ पैसा कमा कमा भन्ने आउँछ र घर परिवारको पैसा सकिन्छ। त्यसपछि कि इन्डिया जानुपर्ने हुन्छ, कि रक्सी खानुपर्ने हुन्छ, कि खाडी जानुपर्ने र घर फर्किनुपर्ने हुन्छ। त्यस्ता मान्छेहरू चाहिँ जो घरमै बसेर पनि व्यावसायिक तरिकाले खेती किसान गर्न चाहनुहुन्छ, उहाँलाई कस्तो छ यो आइडियाहरू चाहिँ थोरै सेयर गरिदिनु है।
मैले जानेको कुरामा एक पाथी जग्गामा धान रोप्यौँ भने एक बोरा फल्छ।
हजुर
त्यही एक पाथी जग्गामा टनेल बर्खा मास टनेल बनाउनै पर्ने हुन्छ। त्यही हामीसँग पाउने बाँसै नभए पनि त्यही सल्लाहका खामाहरू ल्याएर टनेल बनाएर तरकारी खेती गऱ्यौँ भने एक टनेलमा गोलभेडा, अर्को तरकारी टनेलमा काँक्रा अनि छेउछेउमा काउली हाल्यौँ भने 4 बोरी धानको उत्पादन गर्छ त्यसले।
हजुर।
र अर्को कुरा, भैँसी हामीले खोलेर वनमा धपाइदिने बेलुका ल्याउने खालको होइन, राम्रो खालको भैँसी पालेर त्यसलाई समयमा म पनि त्यही ठाउँमा हुर्केको, त्यही भोगेको मान्छे हो। गाई खोलेर वनतिर धपाएर बेलुका आफै आयो आयो नआयो नआयो गरेर बसेको मान्छे हो। तर त्यो नगर्न पर्ने रहेछ। वस्तु पाले वस्तुको ख्याल पनि गर्नुपर्दो रहेछ। एउटा भैँसी पाल्यो, त्यसले के खानुपर्छ, त्यसलाई पनि भिटामिन चाहिँदो रहेछ। त्यसलाई पनि हामी भैँसी ब्याएको 10 दिनसम्म त्यही एकचोटि आटो पकाएर खुवाउँछौँ, त्यसपछि केही पनि खुवाउँदैनौँ। तर त्यो होइन, त्यसले दुध दिउन्जेल, त्यो ब्याउने हुन्जेल खुवाइरहनु पर्दो रहेछ। ब्याउने बेलामा खुवायो भने ब्याएपछि दुध आउँदो रहेछ।
हजुर।
त्यही भएर म के भन्न चाहन्छु भने भैँसी पाल्नुहोस्, दुईवटा राम्रा खालका भैँसी पाल्नु, त्यही भैँसी मात्र पाल्नुहोस्, दुध बेच्नुहोस्। तरकारी खेती गर्ने भए त्यही तरकारी खेती मात्र गर्नुहोस्। अनि आफूलाई खान पनि चाहियो, नचाहिने होइन, बाँकी जग्गामा अनाज बाली लगाएर बाँकी रहेका 2-4 खेतमा तरकारी खेती गरेर व्यावसायिक तरिकाले तपाईँ एउटा ट्याङ्की लिनुहोस्, सिँचाइको व्यवस्था गर्नुहोस्। अनि मलहरू हामीसँग व्यवस्थापन गर्न सक्यो भने पर्याप्तै मल छ। यही गहुँत युरिया पाउँदैन हाम्रोतिर, तर गहुँत भए युरिया चाहिँदो रहेछ, गोबर भए कम्पोस्ट मल चाहिएन।
हजुर। हजुर।
यति चिज हामीले आफै युज गऱ्यौँ बनाउनु, गडेउला मल बनाउनु पनि टाढा जानु पर्दो रहेछ। यही हाम्रो मललाई कुहाएर त्यहाँ गडेउला हालेर गडेउला मल बनाउन सकिँदो रहेछ।
हजुर।
भर्मिन कम्पोस्ट जसलाई भन्छ नि, हामीले 800-900 रुपियाँ बोरा हालेर किन्छौँ, त्यो बनाउन सकिँदो रहेछ।
ए
हामी एउटा टोयलेट भरियो भने हामी त्यत्तिकै पुग्छौँ, त्यो नगरी त्यो टोयलेटमा नुन हालेर त्यसलाई एक वर्षपछि निकाल्दा त्यो जति राम्रो मल संसारमा केही पनि छैन, त्यो बन्दो रहेछ।
हजुर।
त्यो गर्न सक्यौँ भने त्यही हाम्रै ठाउँमा बसेर बाँकी आएको जग्गाको अनाज पानीले आफ्नो पेट पाल्ने, त्यही दुईवटा तिनवटा खेतबाट तरकारी उत्पादन गरेर दुईवटा पालेको भैँसीबाट छोराछोरीको मासिक 20, 25, 30 हजार रुपियाँ मासिक दिन सक्यौँ भने हामीलाई त्यति पैसाको आपत्ति पर्दैन रहेछ। तर त्यही यहाँ आएर आइडिया आयो, किनभने अरूबाट सिकेर त्यो ठाउँमा नसिकाउने खालको हामीले वातावरण पायौँ, न हामीले केही काम गर्ने तरिका सिक्यौँ। यहाँ आइसकेपछि सिकियो। अब म फर्केर त्यही ठाउँमा गए पनि म अब यही कृषि पेसा गर्नेवाला छु। के गर्न सक्यो भने हामीले कमाएको नेपालमा किसान र मास्टरभन्दा तल्लो कोही छैन। मास्टरले पढाएका प्रधानमन्त्री बने, राष्ट्रपति बने, तर त्यो मास्टर कहिले पनि त्यहाँभन्दा ठुलो बनेन। भोलि फर्केर मास्टरले नमस्कार गर्न छोड्यो। किसानले कमाएको नखाने को छ? राजा महाराजा देउतालाई पनि चढ्ने त्यही किसानले कमाएको, तर किसानलाई कसैले टेर्दैन। गर्न सक्यो भने किसान जति ठुलो कोही पनि छैन। सबैको पेट पालेका छन्, सबैको जीविका चलाएका छन्। यही कि इन्डियामा किसानलाई बोनस दिने चलन छ, किसानलाई त्यसमा तपाईँ प्रति लिटरको हिसाबले बोनस दिने चलन छ, किसानलाई प्रत्येक किलोको हिसाबले बोनस दिने चलन छ। तर हाम्रो नेपालमा किसानको व्यवस्थापन छैन, किसानको इज्जत छैन, किसानको कदर छैन, पसिनाको मूल्य छैन।
हजुर।
त्यही भएर केटाहरू केटीहरू तन्यारी भएपछि विदेश जान थाले। अब विदेश गएर भागेर हुँदैन, अधिकार कोही दिँदो रहेछ, खोज्नु पर्दो रहेछ। हामीले आफ्नो अधिकार खोज्नको लागि हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने हामी सबै किसान एकमुष्ट भयौँ। एक दिनको तरकारी बरु खेर जाओस्, हामी बजारमा नपठाउँ न, भोलिपल्ट उसको मूल्य महँगो भएर आउँछ। तर हामीलाई के लाग्छ भने आज खेर गयो भने यो पैसा घाटा लाग्यो, यो हाम्रो कन्सेप्ट बुझाइको कमी मात्रै हो।
हजुर
एक दिन रोक्न मात्र सक्यौँ भने भोलिपल्ट महँगो भएर आफै आउँदो रहेछ।
हजुर। हाम्रो अधिकांश सुदूरपश्चिम र मध्यपश्चिमका के छ भन्दा उहाँहरूको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि सिधै इन्डिया मात्रै आउँछ।
हाम्रा सुदूरपश्चिम मध्यपश्चिमका
अहिले त धेरै मान्छेहरू पनि यहाँ आएर व्यावसायिक तरकारी खेती गरिराख्नु भएको छ उहाँहरू।
अब हजुरको कुरा छेकेर मैले भन्न मन लाग्यो, त्यसमा म आफै पछुतोमा छु कि योभन्दा 4 वर्ष विदेश बिताएँ, 12-14 वर्षमा इन्डिया पनि म पनि गएँ।
हजुर।
त्यो गर्ने बेलाको समयमा म यहाँ आइदिएको भए उहाँको इन्डिया गर्ने कामभन्दा त सुख छ नि, सुखका साथ काम हुन्थ्यो, छोरछोरीको शिक्षा सफल हुन्थ्यो, परिवारसँगै बसेर 2-4 पैसा बचत पनि हुन्थ्यो। त्यही भएर मेरा गाउँघरका दाजुभाइलाई म सम्पूर्णलाई के भन्न चाहन्छु भने इन्डिया गएर इन्डियाको ढुङ्गा बालुवा बोक्नुभन्दा, बम्बईका डन्डा बजाउनुभन्दा, खाडी साउदी कतार गएर महिनामा 30,000 कमाउनुभन्दा आफ्नै देशमा यहाँ गर्नु। अब त्यही बाजुरामा, त्यही मुगु, त्यही हुम्ला, त्यही जुम्ला, त्यही कालीकोट, त्यस्ता जिल्लाहरूमा गाडी पुगिसके, बत्ती पुगिसक्यो। अब त्यही ठाउँमा बसेर एकजनाले गाई पाल्छ भने अर्कोले तरकारी खेती गर्नु, अर्कोले कुखुरा पाल्नु, अर्कोले बाख्राले पाल्नु, एउटाले भैँसी पाले सबैले भैँसी पालेर पनि सम्भव देखिनँ मैले। अर्कोले फरक फरक खालको व्यवसाय गरे। अब हाम्रै ठाउँमा त्यही साउदी कतारमा 56-60 डिग्रीको तापक्रममा बसेर कमाउने 50-40-50 हजार रुपियाँ आफ्नै घरमा बसेर कमाउन सकिँदो रहेछ। म सम्पूर्ण त्यही भन्न चाहन्छु कि विदेशमा 60 डिग्रीको तापक्रमभन्दा आफ्नै देशको बिना एसीको बिना फ्यानको वातावरणमा बसेर यही देशमा आफ्नै व्यवसाय गरौँ। हामीहरूमा एउटा कन्सेप्ट खराब के छ, घरमा बसेपछि तास खेल्छौँ, रक्सी खान टाइम बिताउँछौँ। 8 घन्टा विदेशमा दिने समय 8 घन्टा आफ्नो देशमा दिउँ न, मजाले परिवार पाल्न सकिँदो रहेछ।
वर्षको कति जति बचाउनुहुन्छ होला
वर्षभरिमा हामीले कमाएकोमा छोराछोरीको खर्च तिरेर, फी तिरेर, यिनीहरूको सबै खर्च, खान खर्च सबै, गाईको खाना खर्च सबै कटाएर त्यही 5, 5.5 जति बचत हुन्छ।
भन्नाले महिनाको न्यूनतम 50,000 चाहिँ तपाईँले बचाउनु।
मासिक 50,000 रुपियाँ कहीँ पनि जाँदैन, चोखै बचत हुन्छ।
तपाईँले यति यत्रो महँगाइमा पनि
मैले भन्न चाहेकै त्यही हो, साउदी कतार इन्डिया गएर 30-40 हजार गर्मीमा कमाउनुभन्दा 40-50 हजार रुपियाँ, 50,000 रुपियाँ यहीँ चोखै कमाइ हुन्छ, यहाँ पनि हुन्छ। त्यही कमाइ हामीले यही व्यवसाय 8 घन्टा खट्यौँ त्यही बाजुरामा हुन्छ, त्यही हुम्लामा, त्यही मुगुमा हुन्छ।
घरमा आउँदाखेरि ऋण लाउनु भएको थियो, कतारमा जाँदा पनि ऋणै थियो, तर यहाँ आइसकेपछि ऋण तिरेर पनि तपाईँले दुईटा घडेरी जोडिसक्नु भएको छ।
मरिन लगाएको थिएँ,
तपाईँ हाम्रो जग्गा बेच्दा पनि एउटा मोटरसाइकल आउँदैन भने त्यस्तो मान्छेहरूले चाहिँ भुइँ मान्छेहरूले यो ठाउँमा आएर आफ्नो यत्रो छोराछोरीहरूलाई पढाएर दुईटा घडेरी किनिसक्नु भएको छ।
आउँदैन।
लाखौँ लाख खर्च गरेर आफ्नो श्रीमतीको उपचार पनि गर्नुभयो होइन, दुईचोटि अपरेसन गर्नुभयो, राम्रो भइरहेछ।
हजुर, दुईचोटि अपरेसन गरियो, ठिक छ।
कति वर्षपछि तपाईँले आफ्नो जन्मथलो फर्किने विचार गर्नुभएको छ?
म 5 वर्ष बिताइसकेँ।
हजुर
अबका 5 वर्षपछि मेरा सबै छोराछोरीको इन्टर हुन्छ।
हजुर,
इन्टर सिद्ध्याएपछि सबैलाई अनि बाँकी त्यहाँभन्दा बाँकी यहीँ राखेर म आफ्नो गाउँ फर्किने मोडमा छु। म
त्यो उद्देश्य बनाउनु भएको छ।
त्यो उद्देश्य बनाएको छु। 5 वर्ष बाँकी अझ मैले बस्नु छ, किनभने 5 वर्षपछि मेरा सबै छोराछोरीको 12 कट्छ।
हजुर हजुर
12 कटेपछि कान्छी छोरीको 12 कट्ने बेलासम्म जेठो छोराले आफ्नो पैसा आफै कमाउने हुन्छ, अर्की छोरीले कमाउने हुन्छ, अर्को छोराले कमाउने हुन्छ, अनि बाँकी एउटा छोरीलाई त म आफै पनि धान्न सक्छु नि।
हजुर, हो,
त्यही भएर 5 वर्षपछि म आफ्नो गाउँमा फर्किने मोडमा छु।
यहीँ बस्ने चाहिँ उद्देश्य छैन।
छैन, म मेरै समाजमा बस्छु, त्यही माटोमा, जुन माटोमा हुर्केँ, जुन माटोमा जन्मेँ त्यही माटोमा जाने मन छ, त्यहीँका दाजुभाइसँग बस्ने मन छ, त्यो माटोको माया छ, नभएको होइन।
जन्मे
म यहाँ बाध्यताले आएको। 5 वर्ष यहाँ बिताएपछि मेरो यो सपना पुरा गरेँ भने म त्यही माटोमा फर्किन्छु, त्यही माटोमा बस्छु, त्यहीँका दाजुभाइसँग बस्छु, मिलेर बस्छु।
मैले सोध्न छुटाएको र तपाईँले स्वदेश विदेशमा बस्नुहुने जति पनि कर्मठ व्यक्ति हुनुहुन्छ उहाँहरूलाई भन्नै पर्ने कुराहरू केही छ भने अन्त्यमा राखिदिनु।
आफ्नो कुरा नगरी अरूको कुरा आउँदैन। पहिला म यो भन्न चाहन्छु कि म विदेश कतारमा बस्दा मेरो बुवा सिरियस घरमा बिमारी हुनुभयो।
हजुर
फोन गर्थेँ, बुवा सन्चै हुनुहुन्छ, म आरामै छु भन्नुहुन्थ्यो, तर उनको स्वरमा आरामदायी स्वर थिएन, घरमा सिरियस बिरामी हुनुहुँदो रहेछ।
हजुर
म त्यो वास्तविक कुरा त्यतिखेर भिडियोको जमाना थिएन, वास्तविक कुरा मैले देख्न पाइनँ। यदि मरेको भए पनि मरेर पोलिसकेपछि बुवा नबोलेको थाहा पाउँदा मात्र मऱ्यो भन्ने थाहा पाउँथेँ। परदेश हुँदाको पीडा, जस्तै हामी इन्डियामा म आफै गएँ, इन्डियामा गएँ, घरमा छोरो भएको मैले 2 महिनापछि थाहा पाएँ। त्यति बेला फोनको जमाना थिएन, फोनको जमाना भए पनि फोनबाट थाहा पाउँथेँ, प्रत्यक्ष कुरा म देख्दैन थिएँ।
हजुर,
त्यही भएर परिवारसँगै बसेर उहाँ 50 कमाउने ठाउँमा 25 कमाउनुहोस्, तर स्वदेशमा कमाउनुहोस्। कसैले ए भनेर नधम्काइकन नचम्काइकन थोरै कमाउनुहोस्, आफ्नै देशमा कमाउनुहोस्, सुख शान्तले रहनुहोस्। एक माना खान एक सरो लाउन पाए पुग्छ, त्योभन्दा धेरै केही पनि चाहिँदैन। म सबै सम्पूर्णलाई यही भन्न चाहन्छु। हस्त नमस्कार।
हस्।